Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालको राजनीति, अर्थतन्त्र र सुरक्षामा शक्ति राष्ट्रहरूको एकैपटक चासो देखिएको छ। छिमेकी मुलुक चीन र भारत बाहेक अमेरिकाको चासो पनि देखिएको छ र एकले अर्का मुलुकको चासो पूरा हुन नदिन भित्रभित्र कसरत पनि गरेका छन्। चीन Belt and Road Initiative BRI मार्फत नेपालमा पूर्वाधार निर्माणको योजनामा छ। चीनको बीआरआईमा नेपालको सहभागितासँगै अमेरिकाले नेपाललाई इन्डो प्यासिफिक रणनीति साझेदारमा जोड्न चाहेको आशयको प्रतिवेदन सार्वजनिक गरेको छ। अर्थात् नेपाललाई यो साझेदारमा जोडेर नेपाल मार्फत चीनलाई घेर्ने आफ्नो दीर्घकालीन रणनीतिलाई थप गति दिने दाउमा अमेरिका छ। ठिक यति नै बेला कट्टर हिन्दूवादी छपिरहेको भारतीय जनता पार्टीले भारतमा दोस्रो पटक सरकार बनाएको छ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निकट मानिने उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले नेपाललाई हिन्दू राष्ट्र बनाउने परम्परागत भारतीय चाहनालाई अघि सारेका छन्। भारत र अमेरिका नेपाललाई बीआरआईबाट टाढा राख्न चाहन्छन्। नेपाललाई इन्डो प्यासिफिक रणनीति साझेदारमा जोड्ने अमेरिकी चासोलाई चीन पुरा हुन दिन चाहँदैन। यसरी तीन राष्ट्रले नेपालमाथि आफ्नो चासो राखेका छन् र त्यसको चापमा नेपाल छ। यसै कारण यी विषय कहिले संसदमा त कहिले पार्टी बैठकमा उठेका छन्। यी विषय कहिले मूलधारका मिडियामा त कहिले सोसल मिडियामा पनि बहस भएका छन्। चीन, भारत र अमेरिकासँगै कहिले भेनेजुएला त कहिले उत्तर कोरियाको मुद्दाले पनि नेपालको राजनीति तात्ने गरेको छ। तर नेपालमा चीन, भारत र अमेरिकाको चासो र चलखेलले नै यहाँको राजनीतिक मूलत प्रभावित बन्ने गरेको पनि छ। यसैले होला प्रधानमन्त्री आफैले पनि यी विषयमा धेरै पटक बोलेका छन्। पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय समुदायलाई नेपालमा अतिरिक्त कूटनीतिक गतिविधि नगर्न सचेत गराएका छन्। विदेश नीतिका सम्बन्धमा सर्वपक्षीय एक रूपता कायम गर्न सरकारले नै असार 14 गते शनिबार आयोजना गरेर बोलाइएको कूटनीतिक संवादमा प्रधानमन्त्री केपी ओलीले अतिरिक्त कूटनीतिक गतिविधि नगर्न अन्तर्राष्ट्रिय समुदायलाई चेतावनी समेत दिए। उनले भनेका छन्, हामी हेपिन चाहँदैनौँ, सार्वभौम समानताका आधारमा हामी अघि बढ्न चाहन्छौँ। एक्स्ट्रा कूटनीतिक गतिविधि कहीँबाट नहोस् भन्ने हामी चाहन्छौँ। आजको अन्तर्राष्ट्रिय सम्बन्ध संयुक्त राष्ट्रसङ्घीय बडापत्रबाट निर्देशित हुनुपर्छ। आफ्नो राष्ट्रिय हित मात्रै हेर्ने, शक्ति नै सत्य हो भन्ने कुरा स्वीकार्य हुँदैन। आजको विश्व र विश्व व्यवस्था अनुसार न्याय र सत्यलाई आत्मसात गर्नुपर्छ। तर प्रधानमन्त्रीले छिमेक सम्बन्ध सङ्घलिएको दावी गर्न चाहिँ भुलेनन्। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि देशमा अन्तर्राष्ट्रिय समुदायले विभिन्न बहानामा चासो राखेको मन परेको छैन। नेपालले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गर्न अन्तर्राष्ट्रिय सहायता आवश्यकता पर्छ। सबैभन्दा पहिले नेपालको राष्ट्रिय हित र स्वार्थलाई सर्वोपरि मानेर परराष्ट्र नीति एवं कूटनीतिक सञ्जाल गर्नुपर्छ। छिमेकी देश चीन र भारतसँग सुमधुर सम्बन्ध कायम गर्नुपर्छ। मुलुकको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नुपर्छ, प्रचण्डको भनाइ थियो। अबको परराष्ट्र नीति सबै राजनीतिक दलको साझा नीति हुनुपर्छ र त्यसमा सबै राजनीतिक शक्तिको मतैक्यता हुनुपर्छ। विगतमा जसरी जस्तो एकातिर फर्कने र अर्कोतिर ढल्कने हुनुहुन्न। हामी कसैको दबावमा आउनुहुन्न। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको बुझाइमा आन्तरिक एकताको अभाव हुँदा बाह्य शक्ति खेल्ने सम्भावना हुन्छ। उनी भन्छन्, हामी आन्तरिक रूपमा एकता कायम गर्न नसक्दा बाह्य शक्तिले खेलिदिने मौका पाउँछन्। जस्तो कसैले हिन्दूको मुद्दा उठाइदिने, कसैले के मुद्दा उठाइदिने आदि जुन गर्न खोज्छन्। हामी त्यसबाट सतर्क हुनुपर्छ। तर मलाई के लाग्छ भने हामी गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिताबाट पछाडि हट्न सक्दैनौँ, कसैले पनि हटाउन सक्दैन। त्यस्तै पूर्व परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठ पनि यतिखेर नेपालको आफ्नो कूटनीतिक श्रेष्ठता प्रस्तुत गर्नुपर्ने बताउँछन्। यति बेला हो हामीले प्रस्तुत गर्ने यस प्रकारको सबैले प्रभावबाट आफूलाई मुक्त राख्ने देशतिर अगाडि बढ्नुपर्छ। हामीले सचेततापूर्वक राष्ट्रिय सहमतिको आधारमा र समयमै सचेत भएर कूटनीतिक श्रेष्ठताका साथ स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्न सक्यौँ भने हामीले राष्ट्रिय स्वार्थलाई बलियो बनाउँछौँ।
काङ्ग्रेस नेता एवं पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महतको भनाइ भने अलि फरक छ। उनी सरकारको कमी कमजोरीका कारण अन्तर्राष्ट्रिय समुदायले नेपाललाई अविश्वास गर्न थालेको बताउँछन्। उनले भने, पहिला त आफ्नो देशको हितलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। यो सरकारले त्यस्तो गरेको छैन। हामीले भारतसँग पनि सम्बन्ध नराखी हुँदैन, चीनसँग पनि सम्बन्ध नराखी हुँदैन। दुई छिमेकीलाई अनावश्यक चिडाएर गाह्रो पर्छ। सरकारको व्यवहारले अन्तर्राष्ट्रिय समुदायमा अविश्वास बढेको छ। सन् 2013मा सी जिनपिङ चीनको राष्ट्रपति भएपछि उनको नेतृत्वको सरकारले विश्व विकास रणनीतिको निम्ति बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अवधारणा प्रस्तुत गर्यो। 2000 वर्षअघि चलन चल्तीमा रहेको ऐतिहासिक रेशमी मार्गलाई उच्च तहमा विकास गर्ने BRI को सोच हो। वर्तमान युगको विचार, प्रविधि र सांस्कृतिक आवश्यकतासँग मेल खाने गरी यसले एकसाथ विकास र सहअस्तित्वमा जोड दिएको छ। यसलाई चीनको अत्यन्तै महत्त्वाकांक्षी परियोजनाका रूपमा लिएको छ। सन् 2049सम्म परियोजना सम्पन्न गर्ने लक्ष्य छ। नेपाल औपचारिक रूपमा 2017 को मे 12 देखि BRI मा जोडिएको छ। सन् 2013 देखि नै चर्चा चल्दै आएको भए पनि नेपालले आधिकारिक रूपमा BRI लाई स्वीकारेको त्यसको 4 वर्षपछि मात्र हो। जस्तो कि यसै वर्ष भएको BRI को दोस्रो अन्तर्राष्ट्रिय फोरममा नेपालको प्रस्ताव पारित भएको छ। बेजिङमा आयोजित BRI को दोस्रो गोलमेज सम्मेलनमा नेपालका तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी भएकी थिइन्। सम्मेलनले जारी गरेको 38 बुँदे संयुक्त प्रतिबद्धतामा विभिन्न 64वटा परियोजना छन्। तीमध्ये इकोनोमिक करिडोर एवं कनेक्टिभिटीसँग सम्बन्धित 35वटा परियोजना छन्, जसको 23औं नम्बर बुँदामा नेपालको प्रस्तावलाई समेटिएको छ। ट्रान्स हिमाल कनेक्टिभिटी र रेलवे कनेक्टिभिटीलाई BRI परियोजनामा जोड्नुपर्छ भन्ने नेपालको प्रस्ताव हो, जसलाई समेटिएको छ। यसलाई नेपालको प्रस्ताव मान्य भएको अर्थमा लिएको छ। आधुनिक सडक, रेल, जल र हवाई यातायात, सञ्चार, ऊर्जा लगायत पूर्वाधार क्षेत्रको विकास, आपसी व्यापार, लगानी र सांस्कृतिक उत्थानका विषयमा BRI ले समेटेको छ। BRI अन्तर्गत चीनसँग 65 देश र अन्तर्राष्ट्रिय संस्थाले सहकार्य गरेका छन्। चीनले सन् 2049सम्म आफूसहित आफ्ना छिमेकी देशहरूलाई विकसित गर्ने लक्ष्य लिएको छ। BRI परियोजना अन्तर्गत 1 युरेसिया सडक रेलमार्ग, 2 चीन मङ्गोलिया रुस, 3 चीन मध्य एसिया, 4 चीन पश्चिम एसिया, 5 चीन पाकिस्तान, 6 चीन म्यानमार, 7 बङ्गलादेश भारत, चीन नेपाल भारत रुट समेटिएको छ। अमेरिकी रक्षा मन्त्रालयले 2019 जुन 1 मा इन्डो पेसिफिक रणनीतिको साझेदार प्रतिवेदन सार्वजनिक गर्यो। यो प्रतिवेदन अनुसार अमेरिकाले इन्डो पेसिफिक रणनीतिमा नेपाललाई साझेदार बनाउन खोजेको छ। इन्डो पेसिफिक रणनीति अन्तर्गत अमेरिकाले शान्ति स्थापना अभियान, रक्षाको व्यवसायीकरण स्थल, सेनाको क्षमता अभिवृद्धि, प्रकोप व्यवस्थापन र प्रति आतंकवादको क्षेत्रमा नेपालसँग रक्षा सम्बन्ध विस्तार गर्न चाहेको छ। प्रतिवेदनमा अमेरिकाले सन् 2019मा 86 देशसँग 79वटा सैन्य साझेदारी गर्ने उल्लेख छ। यीमध्ये 12 सैन्य साझेदारी हिन्द प्रशान्त क्षेत्रमा समेटिने अमेरिकी योजना छ। 12 देशमा Nepal, Bangladesh, Cambodia, Fiji, Indonesia, Malaysia, Mongolia, Philippines, Thailand, Tonga र भियतनाम छन्। नेपालसहित दक्षिण एसियाका 5 मुलुकसँग इन्डो पेसिफिक रणनीति अन्तर्गत रक्षा सहकार्य विस्तार गर्ने अमेरिकी योजना छ। आतंकवाद, सीमापार अपराध, अवैध लागु औषध कारोबार जस्ता चुनौती सामना गर्न भारत, श्रीलङ्का, मालदिप्स, बङ्गलादेश र नेपालसँग साझेदारी विस्तारको अवसर खोज्ने र क्षेत्रीय चुनौती सम्बोधन गर्ने अमेरिकी चाहना छ। प्रतिवेदन सार्वजनिक भएकै दोस्रो दिन नेपाल सरकारले आफ्नो भनाइ पनि स्पष्ट गरेको थियो। मन्त्रालयमा पत्रकार सम्मेलन गरेर परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले कुनै पनि सैन्य गतिविधिमा संलग्न नहुने नेपालको नीतिका बारेमा प्रश्न पारेका थिए। उनले ठूला देशको प्रतिस्पर्धाको हिस्सा नेपाल नबन्ने बताएका थिए। सन् 2019मा अमेरिकी रक्षा विभागबाट प्रकाशित मिसाइल डिफेन्स रिभ्यूका अनुसार पनि चीन अमेरिकालाई इन्डो पेसिफिक क्षेत्रबाट विस्थापित गर्दै यो क्षेत्रमा प्रभुत्व स्थापित गर्न चाहन्छ। केही दिन दक्षिण छिमेकी भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले नेपाल ढिलो चाँडो हिन्दू राष्ट्रका लागि तयार हुने अभिव्यक्ति सार्वजनिक गरे। उनी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विश्वासिला पात्र हुन्। त्यसैले योगीको अभिव्यक्तिलाई भारतीय चासोका रूपमा समेत लिएको छ। मुख्यमन्त्री आदित्यनाथले प्रश्न गरेका छन्, हरेक देशको पहिचान हुन्छ, नेपालको पहिचान कुन रूपमा छ? विश्वका हिन्दूहरूले नेपाललाई हिन्दू राष्ट्रका रूपमा चिन्ने भएकाले उनीहरूको भगवान समेट्न पनि ढिलो चाँडो नेपाल तयार हुनै पर्ने आदित्यनाथको भनाइ छ। उनले भनेका छन्, 3 करोड जनसङ्ख्या भएको नेपालले विश्वका 100 करोड हिन्दूको तागत प्रयोग गर्न सक्छ।
आदित्यनाथले पशुपतिनाथ, मुक्तिनाथ, सांस्कृतिक धरोहरको प्रसङ्ग उठाएर नेपालका हिन्दू राष्ट्रको मुद्दालाई उचाल्न खोजेका छन्। 2064 साल जेठ 4 गते तत्कालीन प्रतिनिधि सभाले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेको थियो। शीर्ष नेताहरूले नै संविधानमा धर्मनिरपेक्षता लेखेकोमा भारत असन्तुष्ट थियो भनेर बताउँदै आएका छन्। हिन्दू कट्टरपन्थी छविका मोदी दोस्रो पटक भारतको प्रधानमन्त्री भएपछि नेपालमा हिन्दू राष्ट्रको मुद्दा उठाउनेहरू उत्साहित बनेका थिए। यति बेला राप्रपा लगायतले धार्मिक मुद्दाको राजनीति गरिरहेका छन्। शक्ति राष्ट्रहरूले आफ्नो हित हेरेर चासो राख्नु नयाँ कुरा होइन। जति बेलादेखि राष्ट्र राज्य बने त्यति बेलाको कालखण्ड खास गरी 12औं 13औं शताब्दीमा अहिले अमेरिका जस्तो शक्तिशाली मङ्गोलिया थियो। यो कुरा अहिले पत्याउन अलि गाह्रो पर्छ। पछि ब्रिटिसहरू त्यस्तै भए। अहिले अमेरिका महाशक्तिको रूपमा स्थापित छ। अब बिस्तारै चीन यो क्षेत्रमा आउन खोजिरहेको छ। यो शक्तिशाली बन्ने र पतनको गतनमा धकेलिने क्रम इतिहासको कालखण्ड भइरहने अनिवार्य प्रक्रिया हो। यो कुरालाई ध्यान दिँदै हामीले सबैभन्दा पहिला गर्नै पर्ने कुरा आन्तरिक एकतालाई बलियो पार्ने हो। जाति, क्षेत्र, समुदायका बीचमा बलियो एकता कायम गर्ने हो र आर्थिक सामाजिक अन्तर्विरोध छन् त्यसलाई हल गर्ने हो र त्यसको आधारमा छिमेकी राष्ट्रहरूसँग सम्बन्ध राख्ने नीति हाम्रो हुनुपर्छ। तर हामी आन्तरिक एकता कायम गर्न नसकेको अवस्थामा छौँ। यही हुनाले बाह्य शक्तिले खेलिदिने गरेका छन्। जस्तो कसैले हिन्दूको मुद्दा उठाइदिने, कसैले के मुद्दा उठाइदिने भएका छन्। हामी त्यसबाट सतर्क हुनुपर्छ। तर मलाई के लाग्छ भने हामी गणतन्त्र, सङ्घीयता, धर्म निरपेक्षता, समावेशिताबाट पछाडि हट्न सक्दैनौँ र कसैले हटाउन पनि सक्दैन, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाइ छ। विभिन्न शक्तिहरूसँग अहिलेको विश्व परिवेशमा आफ्नो ढङ्गले नीति र स्वार्थको निम्ति प्रयत्न गर्छन्। त्यसमा दुई राष्ट्रहरू हाम्रा छिमेकी पनि हुन्। हामी राजनीतिक परिवेशमा त्यस्ता अन्तर्राष्ट्रिय स्वार्थहरूबाट हामीलाई प्रभावित नगर्नका निम्ति सचेत हुनुपर्छ। कूटनीतिक श्रेष्ठता यति बेला हो हामी प्रस्तुत गर्ने। यस प्रकारको सबै प्रभावबाट आफूलाई मुक्त राख्ने दिशातिर अगाडि बढ्नुपर्छ। हामीले सचेततापूर्वक राष्ट्रिय सहमतिको आधारमा र समयमै सचेत भएर कूटनीतिक श्रेष्ठताका साथ स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्न सक्यौँ भने हामीले राष्ट्रिय स्वार्थलाई बलियो बनाउँछौँ र त्यस्ता प्रभावबाट मुक्त राख्न सक्छौँ, नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ बताउँछन्। पहिले त हामी के चाहन्छौँ त्यसमा प्रष्ट हुनु पर्यो। यो सरकार प्रष्ट नै छैन। हामीले आफ्नो हितलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। अरूलाई केन्द्रबिन्दुमा राख्न थाल्यो भने अप्ठ्यारो हुन्छ। एउटालाई मात्रै केन्द्रबिन्दुमा राख्यो भने अर्को रिसाउँछ, अर्कोलाई केन्द्रमा राख्यो भने अर्को रिसाउँछ। त्यसकारण पहिला त आफ्नो देशको हितलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। यो सरकारले त्यस्तो गरेको छैन, काङ्ग्रेस नेता प्रकाश शरण महत भन्छन्। उनले भने, हामीले भारत र चीन वा चीनसँग पनि सम्बन्ध नराखी हुँदैन। दुई छिमेकीलाई अनावश्यक चिडाएर गाह्रो पर्छ। सरकारले व्यवहारले अन्तर्राष्ट्रिय समुदायमा अविश्वास बढेको छ। हामीले कुनै पनि राष्ट्रलाई चिडाउने काम गर्नु हुँदैन। यदि त्यस्तो हुन सकेन भने अन्तर्राष्ट्रिय हैसियतमा प्रश्न उठ्न सक्छ। उनीहरूको अविश्वास गर्न थाल्छन्, त्यसले लगानीमा असर पर्छ। त्यो त नेपालको लागि राम्रो होइन नि। हामीले त जति सको धेरै लगानी भित्राउनु पर्नेछ। शक्ति राष्ट्रहरूले शङ्काको दृष्टिबाट हेर्न थाल्यो भने त्यसको असर नेपाललाई नै हुन्छ, उनले भने। पहिला नेपालले आफ्नो परराष्ट्र नीतिमा प्राथमिकता दिन सीमित हुनुपर्छ, त्यो प्राथमिकता फलो गर्नुपर्छ। नेपालको पोलिटिक्स कन्टेक्स्टले आफ्नो छिमेकी राष्ट्रहरूलाई बाह्य शक्ति राष्ट्रभन्दा प्राथमिकतामा राखेको छ, त्यो कोणबाट पनि हेर्नुपर्छ। दोस्रो, नेपालमा शक्ति राष्ट्रहरूको चासो बढिरहेको र विभिन्न डिजाइनमा प्रस्तुत भइरहेका छन्, त्यो स्वाभाविक पनि हो। नेपालको राजनीतिक परिस्थितिमा खेल्न पाइयो भने उनीहरूको हित सिधै माथि पर्छ कि भन्ने पनि होला। तर हामी छनौट गर्ने मामीमा सतर्क हुनुपर्छ र अनावश्यक दबावबाट बस्न कोसिस गर्नुपर्छ। हिजो पनि अहिलेकै जस्तो राजनीतिक अवस्था यस्तै गरिबी हुँदा हुँदै पनि जसरी हामीले नेपाललाई बचाएर राखेका छौँ, त्यसै गरी प्रस्तुत हुने क्षमता अभिवृद्धि हुन सके मात्र नेपालको हितमा हुन्छ, टङ्क कार्की पूर्व राजदूत बताउँछन्।